दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग संवाद गर्दैछौँ। लामो समय चिकित्सकका रूपमा, त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको संस्थापक शिक्षाध्यक्ष र उपकुलपति समेत हुनुहुन्थ्यो। तर पछिल्लो 2.5 दशकदेखि चाहिँ पूर्णकालीन रूपमा राजनीतिमा हुनुहुन्छ। पछिल्लो नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा त सर्वाधिक मत पाउने केन्द्रीय सदस्यका रूपमा पनि हुनुहुन्छ। कङ्ग्रेसभित्र उहाँलाई दूरदर्शी नेताका रूपमा र भविष्यको निकट भविष्यकै पार्टीको मूल नेतृत्वमा देख्न चाहने जमात पनि निकै ठुलो छ। पछिल्लो चुनावमा कङ्ग्रेसको पराजय पछाडि उहाँका खरा र कतिपय अर्थमा रुखा टिप्पणीहरू पनि गगनभेदी रूपमा उहाँले राख्नुहुन्छ। हामी त्यही आलोक र हिजो मात्रै दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, सत्तासीन पार्टीहरू एक भएका छन्। त्यस पछाडि विपक्षी यसै त मुर्झाएको थियो, झन् कस्तो हुन्छ होला सत्तापक्ष झन् शक्तिशाली भइरहँदा, र प्रधानमन्त्री को भारत भ्रमण र भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण लगायतका यी त्रिकोणात्मक विषयमा हामी संवाद गर्छौँ। डाक्टर कोइराला, स्वागत छ यहाँलाई।
हस् त टिकाराम।
सबभन्दा सुरुमा त यो ताजा तरबुज विषयबाट जाउँ। एक त यसै पनि ठुला शक्तिशाली थिए, गठबन्धनका रूपमा थिए, अब त एउटै पार्टीका रूपमा अगाडि आए। यसलाई के सकसका रूपमा लिने कि सुविधाका रूपमा लिने?
होइन, अब उहाँहरूको धेरै दिनदेखि एउटा चलिरहेको थियो। निर्वाचनको बेला पनि एउटै मेनिफेस्टोबाट उहाँहरू उठ्नुभएको थियो र उम्मेदवार पनि तपाईँहरू मिलेरै गइरहनु भएको थियो। र अहिले आएर आज मदन आश्रितको स्मृति दिवस पनि हो। त्यो दिनलाई पारेर उहाँहरूले दुईवटा पार्टी एक ठाउँमा उभिया छ। त्यसले वाम शक्ति संसदमा त अब 52 53 कति पर्सेन्ट भयो होइन। मलाई लाग्छ नेपालको इतिहासमा यो राम्रै ऊ हो, किनभने अब बिस्तारै तपाईँको दुईवटा पोलिटिकल पार्टिजहरूको हुन्छ र
एक प्रकारले बायोपोलर जस्तो
बाइपोलर भनौँ न हुन्छ र यसले नेपाली कङ्ग्रेसलाई ऊर्जा दिन्छ भन्छु म।
कङ्ग्रेसकै विषयमा नै आन्तरिक रूपमा कङ्ग्रेसकै पार्टी एकीकरण गर्नुपर्ने छ अरे, अब त्यस्तो टिप्पणी आउँछ। अब अरूलाई कसरी मिलाउने फेरि सेन्टर टु लेफ्टहरूलाई, के अरे सेन्टर टु राइटहरूलाई?
राइटलाई होइन, अब नेपाली कांग्रेस त हेर्नुहोस्, नेपाली कङ्ग्रेसको आफ्नो विचार छ, त्यो विचारलाई हामीहरू जनता माझमा हामीले पुर्याउन सकिरहेका छैन। अहिलेको कङ्ग्रेसको कमजोरी, सङ्गठनको कमजोरी त्यो हो। त्यसलाई हामीहरूले अब जनता माझमा जनतासित संवाद गर्ने हिसाबले नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ। अर्को उपाय हामीसित छैन।
कङ्ग्रेसलाई मुखर रूपमा केले बुझ्ने? कङ्ग्रेस भनेको कसरी चिन्ने आजको घडीमा? कङ्ग्रेसको मूल नेतृत्व कङ्ग्रेसको प्रतिबिम्ब हो कि कङ्ग्रेसको देशभरिका सङ्गठित नेता कार्यकर्ताहरू त्यसको देखिने मुखडा हो कि, अथवा कङ्ग्रेसलाई मतदान दिने मतको सङ्ख्या त घट्या छैन, एमाले भन्दा चान्चुन 1 लाख भन्दा मात्रै कम हो, तर त्यो आधार र एक प्रकारले राष्ट्रिय रूपमा उसको त्यो चरित्र चाहिँ मुर्झाए जस्तो छ कि आत्मविश्वास नै क्षयकरण भए जस्तो।
होइन, त्यो कारण किन भयो भने तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वको कारणले त्यो भएको, मूल नेतृत्वको कारणले।
मूल नेतृत्व।
अब निर्वाचनमा हामी पराजित भएका छौँ होइन, त्यसमा त कुनै शङ्का छैन। तर पराजय भएका छौँ भनेर मूल नेतृत्वले लिने कि नलिने होइन, एउटा नैतिकता पनि हुन्छ राजनीति गर्ने उसमा बस्ने व्यक्तिहरूले। नेतृत्वले हामी स्वीकार्छौँ, म सभापति भएको बेलामा नेपाली कङ्ग्रेसको पराजय भएको छ भनेर भनिदिएको भए सायद यति लामो विवाद नेपाली कङ्ग्रेसभित्र गर्नुपर्ने आवश्यकतै थिएन। तर त्यो के हुन्छ भने त्यो त संस्थामा हुँदैन, त्यो त व्यक्तिमा निर्भर गर्छ नैतिकता भन्ने कुरा। त्यो हामी कमजोर भयो, नेतृत्व कमजोर भयो र नेतृत्वले जुन सङ्गठन हाँक्नुपर्ने हो नि, हामी त केन्द्रीय समितिमा छौँ या तपाईँको जिल्ला सदस्यहरू होलान्, जिल्ला सभापति होलान्, तल गाउँसम्म होलान् होइन, तर नेतृत्वले अलिकति अगाडि बढाउनुपर्छ नि कुराहरू। सङ्गठन चाहिँ नि वास्तवमा हामीहरूको अहिले कमजोरै छ।
अब मूल नेतृत्व भनेर कुरा किन चपाउनु? शेरबहादुर देउबा अहिले पार्टी सभापति भइरहँदा नेपाली कङ्ग्रेसको 2006 सालको स्थापना यताकै इतिहासमा सबभन्दा कमजोर प्रस्तुति र साख गिरेको भनेर मैले भने
म त भन्दैछु यो कुरा त, तपाईँले भन्ने कुरा भएन, म नै भन्दैछु नि यो कुरा त। इतिहासमै नेपाली कांग्रेस एकदमै कमजोर अवस्थामा छ।
त्यसलाई हामीहरूले सङ्गठनिक हिसाबले हामीहरू त्यो कमजोरी किन भयो भन्दाखेरि सङ्गठनको हामीहरूको कमजोरीले भएको। उहाँ सभापति भइसकेपछि विधानअनुसार पनि चल्नु भएन, सहमति अनुसार पनि चल्न चाहनु भएन र तपाईँको सङ्गठन सुदृढ गर्नेतिर लाग्नु भएन। हामीहरू सत्तामुखी भयौँ। सत्तामुखी हुँदाखेरि यो समस्याहरू आएको हो।
सत्ता पनि दुई प्रकारका हुन्छन्। अब 5 वर्षलाई त अब टन्टै साफ भयो, अब यो पार्टी सत्तामुखी भयो होइन? सत्ता पनि त पार्टी सत्तामुखी, सरकारी सत्तामुखी, राज्य सत्तामुखी होइन, पार्टी सत्तामुखी।
कुन अच्छा, पार्टी सत्तामुखी भयो, त्यसरी हेर्नुभयो भने भयो, त्यही भन्नु पर्यो।
अहिलेलाई त त्यही भन्नु पर्यो नि। महाधिवेशन भएको यत्रो 1-1.5-2 वर्ष पछाडि बल्ल बल्ल पदाधिकारी चयन पनि त त्यस्तै देखियो नि तपाईँहरूको त्यो त्यसमा।
होइन, मलाई व्यक्तिको कन्टेक्स्टबाट हेर्नुभयो भने व्यक्तिहरू तिनैजना जुन उपसभापति, महामन्त्री या सहमहामन्त्री हुनुहुन्छ उहाँहरू ठिक हुनुहुन्छ, त्यसमा कुनै ऊ छैन। तर विधानअनुसार 2 महिनामा गर्नु पर्थ्यो, 2 महिनामा नभएर 2 वर्षमा भयो, होइन? त नेपाली कांग्रेस एउटा वैचारिक सोच राख्ने व्यक्तिहरूको समूह न हो, संस्था हो। त त्यहाँ तपाईँको विधानबाट कति कुराहरूलाई अप्ठ्यारो पर्छ भने सहमतिमा जानुपर्छ। विधान पनि भएन, सहमति पनि भएन, अप्ठ्यारो त्यो पऱ्यो। व्यक्तिमा हामीहरूको गुनासो होइन, मेरो त पटक्कै गुनासो होइन।
व्यक्तिको नभए पनि ती तिनैजना पात्रहरू त फेरि कुन गुटका हुन्?
त्यसले के फरक पर्छ हो त नेपाली कांग्रेसको नि
नियुक्ति गर्ने प्रक्रियामा मात्रै असहमति हो।
विधान मिचेर हिँड्नुभयो उहाँहरू। हामीहरूले राखेका कुराहरू तपाईँको 1.5 महिना जति बिचबिचमा रुक्यो पनि केन्द्रीय समिति, होइन? 1.5 महिनाभित्र यो कुराहरू कसरी देखियो भने तपाईँको पटक पटक हामीहरूले आफ्ना कुराहरू सबै साथीहरूले राख्यौँ, त्यो कुराहरूलाई उहाँहरूले रियलाइज गर्नै चाहनु भएन। त रियलाइज नगरेपछि त अप्ठ्यारो परिस्थिति त आउँछ।
तपाईँ बौद्धिक, प्राज्ञिक र दूरदर्शी भन्ने छवि बनेको पात्र, केही समय अगाडि तपाईँले भन्नु पनि भएको थियो म नेतृत्व लिन तयार छु, त्यो एउटा स्टन्ट हो कि के?
होइन, स्टन्ट भनेर म भन्दिनँ। एउटा कुरा के बुझ्नु पर्यो भने म डाक्टर, चिकित्सक होइन, र एउटा संस्था डेभलप गरेर आएको व्यक्ति हो।
चिकित्सक।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षाध्यक्ष हुँदै उपकुलपति भएर म नेपाली कांग्रेसमा हाम फालेको व्यक्ति होइन। परिवारको पृष्ठभूमि राजनीतिक छ, परिवारलाई छोडिदिनुहोस् एकछिन, म त्यसलाई धेरै इम्पोर्टेन्स दिन्न। नेपाली कांग्रेसमा आइसकेपछि जसको पनि, जो पनि तल्लो व्यक्ति पनि त्यसको इच्छा त कहीँ न कहीँ जाने हुन्छ नि। इच्छै भएन भने, इखै भएन भने त के को लागि राजनीति गर्ने? खालि त्यो केन्द्रीय समितिको सदस्य बन्नको लागि मात्रै त राजनीति गरे हुँदैन।
त्यो पनि कम सकस हुन्छ र
होइन, सकस त हुन्छ, गाह्रो हुन्छ, तर तपाईँको त्यतिको लागि मात्रै त गरे हुँदैन नि मान्छेले। मान्छे त उसको चाहना हुन्छ नि त, टपमा जाउँ, राम्रो काम गरौँ, मानिसले भोलि मलाई सम्झिउन्, ए यसले राम्रो गरेको थियो भनेर, त्यो न हो मान्छेले खोज्ने।
त्यो भन्नु उपयुक्त समय थियो अहिले भनौँ अथवा केही समय अगाडि, आज पनि त तपाईँ भन्दै हुनुहुन्छ नि
कुन बेला समयको किन कुरा गर्नुभयो तपाईँले? मैले बुझ्न सकिनँ, समय किन भन्नु? समय त
होइन? महाधिवेशन ताका होला नि त नेतृत्वको वैधानिक दाबी भन्ने कुरा त।
होइन, महाधिवेशन त सुन्नुहोस् न, महाधिवेशन त अब 2 वर्ष पनि बाँकी छैन,
ए अभ्यास, पूर्व अभ्यास सुरु गर्नुभयो तपाईँले।
पूर्व अभ्यास त भइसक्यो त। यसै हेर्नुभयो भने महाधिवेशन त अब बाँकी तपाईँ कति छ होला। अब शेरबहादुरजीले लम्ब्याउन खोज्नुहुन्छ भने त्यो हामीहरूले विरोध गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर 4 वर्षको कार्यकाल हो उहाँको, 4 वर्षमा 2 वर्ष नागिसक्यो। अब ओडादेखि तपाईँले गर्नुपर्ने हुन्छ अधिवेशनहरू, होइन? अनि केन्द्रको अधिवेशन गर्दा त 2 वर्ष त त्यसै बित्छ।
ए तपाईँको अहिलेको अभ्यास भनेको बिचमा आकस्मिक रूपमै अहिलेको नेतृत्व असफल भयो, उसले नैतिक रूपमा राजीनामा दियोस् र त्यस पछाडि अल्पकालीन तदर्थ रूपमा म नेतृत्व गर्छु भन्ने होइन।
म राजीनामा दिने भन्दिनँ म, होइन होइन, त्यो हेर्नुहोस्, एउटा कुरा के भने हाम्रो सभापति पनि धेरै पुरानो साथी हो, नेपाली काङ्ग्रेसमा प्रजातान्त्रिक आन्दोलनमा उहाँले खेल्नुभएको भूमिका अहम छ, होइन? उहाँलाई हटाउन खोजेको होइन, यो कुरा एकदम स्पष्ट हुनु पर्यो। हामी के खोज्दैछौँ या म के खोज्दैछु भने महासमितिको बैठक जिल्ला सभापतिको बैठक जेठमा गर्ने भनेको छ, उहाँहरूले डेट तोक्नु पर्यो। अहिलेसम्म आज 3 गते जेठ भइसक्यो, तोकेको छैन, कहिले तोक्नुहुन्छ थाहा छैन। त्यसपछि तपाईँको महासमितिको बैठक भदौमा गर्ने भनेको छ, त्यसको प्रिपरेसन गरे देख्दिनँ म, किनभने महासमितिको बैठकमा हामीहरूले भनेका छौँ विधान संशोधन गर्नुपर्नेछ, त विधान संशोधन समिति बनाउनु पर्ने हुन्छ। हामी एकात्मक संरचनाबाट हिँड्दैछौँ अहिलेसम्म, अब सङ्घीय संरचनामा जानुपर्छ, प्रादेशिक संरचनामा जानुपर्छ, विधान संशोधन गर्न त्यसै समय लाग्छ, होइन? र त्यो महासमितिले विधान संशोधन गर्ने बित्तिकै नेपाली कांग्रेसको महाधिवेशनको तयारी सुरु हुन्छ। भनेपछि त सुरु भइगयो नि त महाधिवेशन त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, मेरो मान्यता हो। त्यो हट्नुपर्छ भन्ने होइन। विशेष महाधिवेशनको पनि म कुरा गरिरहेको छैन शेरबहादुरजीको लागि,
आसन्न अब 2 वर्ष पछाडि हुने महाधिवेशनमा तपाईँलाई अध्यक्षको प्रत्याशीका रूपमा देख्न पाइने भयो होइन? अब त्यसो भए
त्यो त म कसरी भन्नु अहिले, होइन।
होइन, नेतृत्व प्राणीमा साथु मुछ्दै नमुछ्नु, मुसेपछि खान नघिनाउनु भने जस्तो, कि त नेतृत्वको दाबी गर्दै नगर्नु, होइन भने त अब पूर्वाभ्यास सुरु गर्नु पर्यो।
त्यसमा त सुन्नु न, त्यो त होइन, त्यो त होइन। एउटा कुरा त के भने म जिल्ला जिल्ला घुम्दैछु, कार्यकर्ताहरूको मनस्थिति बुझ्दैछु, उहाँहरूले कति रुचाउनुहुन्छ, के गर्नुहुन्छ, होइन?
रुचाएको त देखियो नि, त्यत्र केन्द्रीय सदस्यमा 1 नम्बरको भोट दिए त
होइन, त्यो त आयो, त्यो त केन्द्रीय समितिको सदस्यहरूको माझमा आयो नि। हायर पोस्टमा जानको लागि उनीहरूले रुचाउँछन् रुचाउँदैनन्, धेरै फ्याक्टर्सहरू काउन्ट गर्छ, होइन? त्यो फ्याक्टरलाई मध्यनजर गरिकन म अगाडि बढ्छु र म त्यो लुकाउने कुरा छैन, यसमा त आइहाल्छु नि आउने भए।
कि महामन्त्री र सभापति मध्ये एउटा भन्ने अहिले पनि बाँकी छ।
होइन, अहिले म त्यो के पनि उ गरेको छैन, सोचेको छैन। म आफ्नो गन्तव्यमा हिँड्दैछु, होइन? साथीभाइहरूको फिडब्याक लिँदैछु। साथीभाइ भनेको फेरि यो पनि होइन कि शेरबाजीकै ग्रुपको मानिसहरूको पनि फिडब्याक लिँदैछु, यस्तो होइन कि लिँदै छैन। सबैसित म सल्लाह गरेरै अगाडि बढ्छु। त्यो अहिले समय छ,
तपाईँले यसै झटारो फाल्ने मान्छे त होइन नि त।
झटारो फाला छैन मैले।
नेतृत्व लिन तयार छु भने के त त्यसो भए?
त्यही त भने त झटारो फाला छैन पनि त भने मैले।
होइन, यसमा अलिकति मूर्त पार्दैन न। नेतृत्व लिन तयार छु एउटा भन्नुभयो र 2 वर्ष पछाडि तपाईँलाई सभापतिको प्रत्याशी देखिन्छ भन्दा अहिले नभनौँ भन्नुहुन्छ।
होइन, अहिले डिक्लेयर नगरौँ भन्ने हो।
ए हुन चाहिँ हो, तर वैधानिक रूपमा घोषणा नगरौँ, औपचारिक रूपमा।
अहिले सुन्नु न, अहिले त कसरी मैले गरौँ? उहाँले अब अधिवेशनै सार्नुहुन्छ कि 1.5 वर्ष 1 वर्ष सारिदिन सक्नुहुन्छ, केन्द्रीय समितिको अधिकार छ, केन्द्रीय समितिमा उहाँको बाहुल्यता छ, धेरै कुरा छ नि, धेरै फ्याक्टर्सहरू काउन्ट गर्छ। सिनियर साथीहरूसित कुरा गर्नुपर्ने हुन्छ यो विषयहरूमा, अनि अगाडि बढ्ने हो नि हामी।
शेरबहादुरजीको एउटा विषय होला, तर तपाईँहरूभित्रकै विचार समूह भनौँ अथवा गुटमा पनि त रामचन्द्र पौडेलजीलाई क्रस गर्नु पर्ला। अब उहाँ पनि एकपटक सभापति हुने आकाङ्क्षा त जसको पनि हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
एकदम नेचुरल हो। जस्तो मेरो इच्छा छ, अरूहरूको इच्छा नहुने कुरा भएन नि त।
अब शशाङ्कजीको होला महामन्त्री जितेपछि।
होला, पक्कै हुन्छ, किन हुँदैन? त्यो कुरा गर्नु पऱ्यो नि त उहाँहरूसित। पहिले त म साथीभाइहरूसित, जिल्ला जिल्लाका साथीभाइहरूसित बुझ्ने हो, त्यसपछि मैले उहाँहरूसित कुरा गर्ने हो। अहिले म भन्न उसमा छैन नि त, त्यो भने
अहिले बुलन्द रूपमा तपाईँहरूको विचार समूहबाट देखेका 3-4 जना, रामचन्द्र पौडेल छुटाउनै भएन, शशाङ्क कोइराला अब त्योभन्दा माथि जाने त्यही नै हो सभापतिमा, अब प्रकाशमान सिंहजी पनि त्यो उसमा ऱ्याङ्क एन्ड हाइलमा हुनुहुन्छ, त्यस पछाडि डाक्टर शेखर कोइराला यतापट्टिको, उतापट्टि त फेरि अरू छँदैछन्।
हुन्छ, सिनियरै हो, त्यो ठिकै छ त।
रोचकै हुने रहेछ दौड होइन
अब निर्वाचन हेर्नुहोस् के हुन्छ भने, एउटा कुरा 2012 सालमा
वीरगञ्ज महाधिवेशनमा
वीरगञ्ज महाधिवेशनमा बीपी कोइरालाले सुवर्णजीलाई सपोर्ट गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले गणेशमानजीलाई सपोर्ट गर्नुभयो। दाजुभाइ त हो नि उहाँहरू, होइन? तर गणेशमानजी हार्नुभयो, सुवर्णजीले जित्नुभयो। त्यो हुन्छ, त्यो त्यसमा हामीहरू जान हुँदैन। नेपाली कङ्ग्रेसलाई कसले भोलि पुरानो अवस्थामा पुर्याउँछ, माने जित दिलाउन सक्छ भन्ने नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरू जो आउँछन् उनीहरूले डिसाइड गर्ने हो नि त। त्यो कुरालाई मध्यनजर, कार्यकर्ताहरू धेरै मेच्योर्ड छन् हेर्नुहोस् नेपाली कङ्ग्रेसका, केही नयाँ होलान् 20%, तर 80% कार्यकर्ताहरू त they are very mature, जिल्लामा गाउँमा जुन बसेका छन्।
देशभरि डुल्दा त्यो उत्साहप्रद नै छ तपाईँका लागि।
उत्साहप्रद छ अहिलेसम्म।
अब फेरि यो वाम एकताकै विषयमा एउटै विषयलाई कति गिजोल्ने, अब 2 वर्ष पछाडि त्यो विषयमा फेरि केन्द्रित संवाद गरौँला।
त्यही त
यसले नेपाली कङ्ग्रेसलाई के फाइदा गर्छ? किनभने यसले पक्कै फाइदा गर्नुपर्छ।
कसले
माओवादी र एमाले मिलिसके पछाडि ठुलो शक्ति हुन्छ, सत्तासीन ठुलो शक्ति हुन्छ, अनि त्यसले आफूभित्रको त्यो कम्तीमा त्यो गुटहरूभित्र चाहिँ हाम्रो विवाद छैन भन्ने सन्देश त दिनु पर्यो नि।
एकदम नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, एउटा कुरा के छ भने नेपाली कङ्ग्रेसभित्र पनि एउटा ग्रुप छ हैन, जो कि एमाले माओवादी नमिलोस्, भोलि 2 वर्ष 2.5 वर्षपछि हामी उनीहरूको फाटो आउला अनि हामी सरकारमा जाउँला भनेर। म त्यो विचारको मान्छे होइन। म उहाँहरू मिलेर 5 वर्ष उहाँहरूले चलाउनुहोस् सरकार, होइन, र हामीहरू आफ्नो सङ्गठनलाई मजबुत गरिकन अगाडि जानुपर्ने म देखिरहेको छु। हामीहरूको सङ्गठन वास्तवमा कमजोर छ, जनतासित हामीहरूको कुनै पनि संवादै भइरहेको छैन। अब अहिले तपाईँले जुन गुटको कुरा गर्नुभयो, अब नेतृत्वले अब चाहिँ नि सचेत हुन जरुरी छ। अहिले पनि सचेत हुनु भएन र गुटमै उहाँहरू रमाउनु भयो शेरबाजी रामचन्द्रजी भने अप्ठ्यारो परिस्थिति आउँछ नेपाली कङ्ग्रेसको लागि।
अब त तत्काललाई त त्यो च्याखेको गुन्जायस त सकियो।
छैन, त्यही त अब हामीहरूलाई पनि अप्सन छैन भन्न खोजेँ मैले। हामीहरूलाई पनि कुनै बाटो छैन। हामीहरू पनि भने नेपाली कङ्ग्रेसलाई स्ट्रेन्थन गर्नलाई जिल्ला जिल्लामा गइकन गाउँमा बसिकन अगाडि जानुपर्ने हो।
हिजो अस्तिसम्म त दुईटा कम्युनिस्ट मिल्छन् मिल्दैनन्, नमिल्ने जस्तो थियो, ऊर्जा मन्त्री नै छोडिदिन्छु भन्थ्यो, धेरै कुरामा सोधेन, राष्ट्रिय अनुसन्धान विभाग।
होइन, मलाई त खुसी लागेको छ। हेर्नुहोस्, एउटा दुईवटा कम्युनिस्टहरू, ठुलो कम्युनिस्टहरू एक ठाउँमा उभिया छन् होइन, उहाँहरूले कसरी लग्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर मलाई चाहिँ I'm personally मलाई सोध्नुहुन्छ भने I'm happy. यो हुन पर्थ्यो, लेट भइरहेको थियो उनीहरूको लागि पनि।
त्यसमा कतिपय अन्तर्राष्ट्रिय कारण थियो होला, कतिपय कङ्ग्रेस पनि कारण थियो हुन नदिन नचाहन।
काङ्ग्रेस खै अब काङ्ग्रेसले त अब नेताहरूले के गरिरहनु भएको थियो मलाई थाहा छैन। म चाहिँ नि मिल्नुपर्छ भन्ने पक्षको, तपाईँले सोध्नुभयो भने पनि हुन्छ माओवादी एमाले।
सरकारको अहिलेको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब 100 दिन भयो, आज भयो कि हिजो भयो 100 दिन होइन, त्यस्तो पर्फर्मेन्स भनेर त मैले त अहिले के देखाएको छैन। अब नीति कार्यक्रम आउँदैछ, नीति कार्यक्रम कस्तो ल्याउनुहुन्छ उहाँहरूले, त्यसमा हामीहरूको के छ नीति कार्य, हामीहरूको पनि त हुन्छ नि, यसमा यस्तो गर्नु पर्थ्यो, त्यो कुराहरूलाई हामीहरूले पनि उ गरौँला। दोस्रो कुरा अहिले मैले देखेको चाहिँ नि हामीहरू संसदीय व्यवस्थामा अगाडि बढाएका छौँ। संसदीय व्यवस्था भन्ने बित्तिकै प्रधानमन्त्री सर्वे सर्वा हुन्छ होइन। डेन्जरस कुरा के भइरहेको छ भने प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार भनिकन ल्याउन खोजिरहनु भएको छ उहाँहरूले। राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, महान्यायाधिवक्ताको कार्यालय या तपाईँको यस्ता कुराहरू, यो एनजिओ आइएनजिओको अनुगमन र मूल्याङ्कन गर्ने कुराहरू एकातिर यो छ भने अर्को सानो कुरा देख्छु म, तर यो यसको इम्प्लिकेसन्स ठुलो देख्छु। फेरि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न नपाउने भनेर भनेको छ अबदेखि होइन। यो देख्दाखेरि सानो छ, तर यसको इम्प्लिकेसन्स, लङ टर्म इम्प्लिकेसन्स बहुत ठुलो देखिरहेको छु मैले। किनभने पावर एकजनासित मात्रै आयो भने त्यो मान्छे अराजक भएर जान सक्छ। त्यो एकदम देखिएको छ दुनियाँमा, जहाँ पनि देखिएको छ त्यो कुरा। त्यो कुरालाई हामीहरूले चेक गर्न सक्छौँ कि सक्दैनौँ?
डाक्टर कोइराला, यसका दुई तीनवटा पाटा हुन्छन्। अधिकार भयो भने त्यो माथेर पनि बन्न सक्छ, ली क्वान you पनि बन्न सक्छ, हिटलर पनि बन्न सक्छ, मुसोलिनी पनि बन्न सक्छ।
सुन्नु न, यहाँ त्यो त बन्न सक्छ कि, तर उहाँहरूको ब्याकग्राउन्ड के हो, स्कुलिङ के हो भनेर पनि मैले हेर्छु नि त।
अब आज पनि लोकतन्त्रमा सन्देह छ त एमालेको, केपी ओलीको।
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ। आज माधवजी कहाँ हुनुहुन्छ, झलनाथजी कहाँ हुनुहुन्छ, वहीँको पार्टीभित्रको के छ हाल हेर्नुहोस् न तपाईँ। अब त प्रचण्डजीको पनि अब त देखिन थाल्छ, कहीँ हुँदैन। नेपाली काङ्ग्रेसको त छोडिदिनुहोस्, प्रतिपक्ष माने कमजोर भयो भने यो अवस्था आउँछ। नम्बरको कुरा होइन, नेतृत्व कमजोर भयो नि प्रतिपक्ष माने नेपाली कांग्रेसको नेतृत्व कमजोर भएपछि यो अवस्थाहरू आउने डरहरू हुन्छ, त्यही भइरहेको छ।
अब त संसदमा प्रतिपक्षीको कुनै आवाज छ भने त्यो गगन थापाले बोलिदिनु पर्ने भयो होइन, त्यत्र भन्ने।
जसले बोल्यो भने पनि होइन, मैले भने गगन थापा हुनुहोस् या शेरबहादुरजी हुनुहोस् या जोसुकै हुनुहोस्, कुरा के हो भने प्रतिपक्ष स्ट्रङ हुनु पर्यो, आवाज बुलन्द हुनु पर्यो, त्यो संसदमा, सडकमा, चारैतिर होइन। तर त्यो पनि हामीहरू गुम्दैछ भन्ने मलाई लागिरहेको छ।
यसका अब तपाईँले सकारात्मक नकारात्मक दुईटै पाटा हुन्छन्। प्रधानमन्त्री कार्यालय भनेको एकदमै जगेडा जस्तो थियो हामी कहाँ ब्युरोक्रेटिक रूपमा।
त्यो तपाईँहरूलाई लागेको
प्रधानमन्त्री कार्यालयमा 4 जना सचिव हुन्थे, कोही पनि त्यहाँ जान चाहँदैन थियो, अरूलाई जाने
होइन। सुन्नु न, यही त मुस्किल छ। तपाईँ हाम्रो छिमेकी देशमा हेर्नुहोस् न,
होइन, अरूतिर त जहाँ पनि शक्तिशाली छ,
प्रधानमन्त्री जहिले पनि शक्तिशाली हुन्छ भने
यहाँ पनि त्यही राख्न पार्न खोजे त हो।
त्यो राख्नु थोडा न हो र, त्यो लिनै पर्दैन, त्यो अधिकार लिनुपर्ने जरुरत छ र भनेर सोधेको मैले। प्रधानमन्त्री आफै शक्तिशाली हो, मैले भन्न खोजेको त्यो हो।
शक्तिशाली हो भन्ने प्रतिबिम्बित गराउन पनि राष्ट्रिय अनुसन्धान विभाग लगायतका
यो लिनुपर्ने अनि गृह मन्त्रालयले के गर्ने मलाई बताइदिनु न।
उसको पर्फर्मेन्स भएन, ऊ मातामा हुँदाखेरि भएन भनेर होला।
हो त त्यसो गृह मन्त्रालय पनि राख्नु पर्यो उहाँको प्रधानमन्त्रीको अन्डरमा। खालि त्यो
प्रधानमन्त्रीको मातहतमा त सबै मन्त्रालय परिगयो नि,
हो त भयो, त्यही त भन्दैछु त म। जब प्रधानमन्त्रीको मातहतमा सबै मन्त्रालय भयो र मन्त्री परिषदमा प्रधानमन्त्रीले भनेको कुरा सबै कुरा सही, त्यही नै हो प्रधानमन्त्री माने संसदीय व्यवस्थामा
एकका लागि सबै, सबैका लागि एक
जे भन्नुहोस् न, तर मन्त्री परिषदमा उहाँ प्रधानमन्त्रीले भनेको कुरा त सबै हुन्छ, हुनुपर्छ होइन।
हुनुपर्छ भन्ने।
त किन चाहियो, के को लागि लिनुपर्ने? राजस्व अनुसन्धान विभाग किन लिनु पर्यो? तपाईँको राष्ट्रिय अनुसन्धान विभाग किन लिनु पर्यो? या सम्पत्ति शुद्धिकरण किन लिनु पर्यो? उहाँले बोलाएर यसो गर भनेर भने भइहाल्छ नि। हो, शक्ति चाहियो उहाँलाई,
त्यसमा पर्फर्मेन्स भन्दा पनि निरङ्कुशताको गन्ध देख्नुहुन्छ तपाईँ।
हो त्यही देख्दैछु, त्यही डर छ मलाई। खुरुखुरु काम गरे भइहाल्यो नि, हकार्नेलाई हकारिदिए भइहाल्यो नि, गर्नेलाई प्रोत्साहन दिनु, हकार्नेलाई हकार्नु, त्यो त गर्न सकिन्छ त। प्रधानमन्त्रीले त गर्न नसक्ने होइन नि त, किनभने हाम्रो त सिस्टमै प्रधानमन्त्री सिस्टम हो। तर उहाँले त्यो गर्न चाहनु भएन, उहाँले शक्ति सबै आफै माने उसमा राखेर गर्न खोज्नुभयो। त्यो निरङ्कुशताको एउटा पार्ट हो भन्ने मलाई लाग्छ, त्यति मात्रै हो।
यसमा शङ्काको सुविधा दिने तपाईँले गुन्जाइस ठान्नुहुन्न
यसमा म ठान्दिनँ। अब अहिले माने उहाँहरू अलिकति सङ्कुचित उसबाट पनि हिँड्दै हुनुहुन्छ। जस्तो हेर्नु न, शिक्षामा पाठ्यक्रम बनाउन समाजवाद उन्मुख हाल्ने अरे त्यो पाठ्यक्रममा, what is that? के भन्न खोजेको? यसले कहाँ पुर्याउन खोज्दै हुनुहुन्छ उहाँहरूले? त्यो स्कुलिङको मैले जुन कुरा गरेँ नि, उहाँहरूको ब्रटअप माने पोलिटिकल ब्रटअप, त्यसले देखाउँछ नि त। What is समाजवाद उन्मुख पाठ्यक्रम? कसैले सोचेको छ के बनाउन खोजे उहाँहरूले?
होइन? यो शब्द त जार्गनमा जे पनि कुरा गर्न सकियो, आज पनि पुरानो
होइन, तपाईँको शिक्षा मन्त्रीले त्यसरी बोलिरहँदाखेरि अनि शब्दको जाल भनिदिएर त भएन नि।
होइन। त्यो जार्गन के भने आजका दिनमा त तपाईँको एमाले त कङ्ग्रेसभन्दा पनि डेमोक्रेटिक जस्तो एक्ट गर्छ त।
देखि के एक्ट गरेको छ त्यही म सोध्दैछु। तपाईँको स्थानीय निकायमा जानुहोस्, 753वटा स्थानीय निकायमा सर्कुलर जान्छ, यहाँबाट मापदण्ड बनेर सर्कुलर जान्छ। स्थानीय निकाय हो कि त्यो सरकार हो? के खोजेको उहाँहरूले भन्नुहोस् त? उहाँहरूले के खोजेको हो?
चुस्तता खोज्या होला, एकरूपता खोज्या होला।
एक रूपता त्यसरी हुन्छ? त्यसरी गर्न पाइन्छ? यति मार्क्स यसमा दे, यति मार्क्स यसमा दे भने किन चाहियो स्थानीय सरकार? निकाय बनाए भइहाल्यो नि। हो, this is निरङ्कुशताको सुरुवात हो भनेर भन्छु म चाहिँ।
फेरि नतिजा र प्रतिफलको दृष्टिकोणले त कतिपय ठाउँमा स्वतन्त्रता र अराजकता बीचको त्यो मसिनो धर्सा हुन्छ, त्यो धर्सालाई पर्गेल्नु पर्ला नि त।
त्यो त गर्नुपर्छ
यो अराजकता नियन्त्रण गर्न खोज्दा त्यो चाहिँ स्वतन्त्रता मुर्झाएको भन्ने अर्थमा बुझ्न थालियो कि
होइन। स्थानीय मन्त्रालयले माने यहाँको मन्त्रालयले केन्द्रकोले स्थानीय त गाउँपालिका र नगरपालिका 753मा चिठी पठाएर हुन्छ त्यसरी?
पठाउनै नपाइने भन्ने पनि त होइन नि। फेरि स्थानीय तह त केन्द्र तहको मातहतको नै हो।
के त्यो कसरी माता हो? यही गलत हुनुहुन्छ तपाईँ टिकारामजी।
कसरी सरकार भए पनि त्यो पूर्ण रूपेण स्वायत्त हो त।
सरकार हो त्यो, अब हो त, त्यही हो। तपाईँ संविधान हेर्नुहोस्, उसले आफूले गर्ने अधिकार केन्द्रले डाइरेक्टिभ दिइरहेको छ। त्यो
त्यसमा त स्पष्ट रूपमा तिनवटा छुट्याएको छ नि त, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकार भन्ने।
प्रदेशको त केही अधिकारै छैन भन्ने कुरा त मुख्यमन्त्रीहरूले नै बोलिरहनु भएको छ होइन। 1 नम्बर प्रदेशको मुख्यमन्त्रीले अस्ति म विराटनगरमा हुँदाखेरि उहाँले कहीँ बोलेको सुने मैले, 2 नम्बरकोले बोल्नु भएको छ, 3 नम्बरकोले बोल्नु, सबैले बोलिरहनु भएको छ नि। प्रदेशमा त वास्तवमा संविधानै त अधिकार छैन प्रदेशको कन्टेक्स्टबाट, तर स्थानीय सरकारलाई त धेरै अधिकार दिएको छ नि, पाठ्यक्रम बनाउनेसम्म अधिकार दिएको छ,
पाठ्यक्रम बनाउने, एफएम खोल्ने, +2 सम्म
धेरै अधिकार दिएको छ। त्यो कति सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ,
त्यो बोकाको मुखमा कोविन्डो जस्तो पनि होला कि हामी कहाँ ठाउँमा।
तर कसलाई नियुक्ति गर्ने के गर्ने भन्ने कुरा उसले पोइन्ट्स हालेर दिएर हुन्छ। एसएलसी मार्क्समा यति, अनमी छ भने फर्स्ट डिभिजनमा यति हाल, सेकेन्ड डिभिजनमा यति हाल, थर्ड डिभिजनमा यति हाल, यति मार्क्सभन्दा बेसी दिन पाइँदैन। त्यो केन्द्रले गरेर पठाउने हो सर्कुलर?
753मै फरक फरक भयो भने चाहिँ त्यो राम्रो हुन्छ त झन्,
होइन होइन, तपाईँले बुझ्नु भएन, फरक हुनैपर्छ। म बताउँछु कारण।
भन्नु न त।
3 नम्बर प्रदेशको र मापदण्ड र तपाईँको 6 नम्बर प्रदेशको मापदण्ड एउटै हुन्छ? एउटै राख्नुभयो भने सुर्खेत बाहेक कसैले पाउँदैन, फर्स्ट डिभिजन आएकै हुँदैन। जुम्ला हुम्ला, जुम्ला त छोडिदिनुहोस्, सुर्खेत र अलिअलि जुम्ला, हुम्ला, डोल्पा, मुगु, इभन जाजरकोटको फर्स्ट डिभिजन आउँछ मान्छे। अनि फर्स्ट डिभिजनलाई 70% या 60% मार्क्स दिने, सेकेन्ड डिभिजनलाई 40% या 45% 50% मार्क्स दियो भने के हुन्छ? सबै त सुर्खेतवालाले पाउँछ। त्यो हुन हुँदैन। आफ्नो त्यो भेगको ऊ अगाडि बढ्छ, भेगको हिसाबले जानुपर्छ त्यो।
तपाईँले भनेको तर्क ठिकै पनि हो, तर फेरि नतिजाका दृष्टिकोणले त उनीहरू त्यही एउटा प्रदेश भनौँ अथवा त्यो एउटा गाउँपालिकामा मात्रै काम गर्ने, पर्फर्म नै त्यहीँ गर्ने भन्ने त होइन नि, त्यो त नेपालभरि नै अन्तर्राष्ट्रिय बजारमा जाने विषय हो नि त। एउटा निश्चित ठाउँको निश्चित मापदण्ड र एकरूपता त चाहिन्छ नि।
त्यो होइन, 6 नम्बर प्रदेशले आफूले बनाउनुपर्छ, मेरो भनाइ त्यो। 1 नम्बर प्रदेशले आफ्नो बनाउनु, आफ्नो हिसाबले जानुपर्छ। केन्द्रले गाइड गर्ने होइन, डाइरेक्टिभ दिने होइन। मैले भन्न खोजेको थियो त्यो निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्न खोजेँ मैले।
एकरूपताको भने पनि भयो, निरङ्कुशताको भने पनि हो।
अब तपाईँ एकरूपताको त्यो थियो भने त किन स्थानीय निकाय भनिदिए भइहाल्थ्यो नि, सरकारै किन भन्नु पर्यो भनेर भन्न खोजेँ।
त्यसको फेरि अर्कै बहसमा पुगिन्छ हामी, स्थानीय सरकार कसले ल्यायो, किन ल्यायो, प्रदेश कसले ल्यायो, किन ल्यायो, जनताको कति योगदान थियो, नेताको कति योगदान थियो, दाताको कति योगदान थियो, भू राजनीतिको दबावको कति योगदान थियो, यो कति टिक्छ टिक्दैन,
होइन, हामीहरूले नै ल्यायौँ होइन, त्यो त आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर होइन, जेसुकै भए पनि अब त आइसक्यो नि, त्यसलाई त सक्षम बनाउनु पर्यो नि त।
धान्छ भन्ने लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, धान्ने नधान्ने भए पनि अब सङ्घीयतामा गइसक्यौँ, प्रादेशिक संरचनामा गइसकेका छौँ। अब यसलाई हामीहरूले चलाउनु हुँदैन, यसलाई बुस्टअप गरिकन बलियो बनाएर लग्नुपर्छ, अर्को उपाय छैन।
सकेसम्म कोसिस जारी राख्नुपर्छ।
सकेसम्म कोसिस गर्नुपर्छ यसमा। अब हामीहरूले यो छलफलै गर्नु हुँदैन कि यो धान्छ धान्दैन भन्ने कुराहरूमा। अब पोलिटिसियन्सहरूले त झन् गर्नु हुँदैन,
आफै ल्याएको छ अथवा आफै मसिया बनाएको छ,
हामीहरूले होइन। अब ल्याउनु हुन्थ्यो हुँदैन थियो भन्ने it's a debate पहिले पनि थियो होइन। अब आइसकेका छ, चलिरहेका छ, प्रादेशिक
चलिरहेछ अथवा घस्रिरहेछ, जे भनौँ।
जे भनौँ होइन। अब यसलाई त केन्द्रले मलजल गर्नु पर्यो नि, गर्छ पनि होला, म यो भन्दिनँ गर्दैन भनेर।
ए रिसोर्स मात्रै दिने केन्द्रले अनि अरू चाहिँ केही पनि नहेर्ने।
होइन, रिसोर्स मात्रै होइन, अहिले त रिसोर्स त दिनै पर्यो र केन्द्रले अरू कुरा पनि, जस्तो अहिले कर्मचारीहरूकै आइरहेका छ होइन, त्यो कुराहरूलाई हेर्नु पर्यो उनीहरूले कसरी म्यानेज गर्छ, स्थानीय तह र प्रदेश प्रादेशिक संरचनाबाट केन्द्रमा कसरी आउने भन्ने त कानुन बन्ला, त्यसको त एउटा होला, त्यो कुराले अगाडि बढ्छ।
अहिले भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण भयो नि, त्यो भ्रमणका विषयमा व्यक्तिगत रूपमा डाक्टर शेखर कोइरालाको र संस्थागत रूपमा नेपाली कङ्ग्रेसको टिप्पणी के हो? कि एउटै छ टिप्पणी?
अब नेपाली काङ्ग्रेसको त मलाई थाहा छैन होइन, मैले यसो छलफलै गरेको छैन।
ए
तर नेपालको कन्टेक्स्टबाट हेर्दाखेरि एउटा ठुलो देशको छिमेकी देशको प्रधानमन्त्री तीन तीनचोटि 3-3.5 वर्षको बिचमा तीनचोटि नेपाल भ्रमण गर्नुभयो। नेपालको लागि यो सौभाग्यको कुरा हो, इज्जतको कुरा हो होइन।
अब यसमा टिक्का टिप्पणीहरू धेरै आए। भारतको प्रधानमन्त्री जनकपुरबाट आउनुहुन्थ्यो हुँदैन थियो, या अभिनन्दन गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा। म चाहिँ नि त्यसलाई धेरै इस्यु, ठुलो इस्यु बनाउन चाहन्न, किनभने अरू देशहरूमा पनि यो चलनहरू छ
केपी ओली पूर्ववर्ती प्रधानमन्त्री हुँदाखेरि भुजमा उहाँको गुजरातमा नागरिक अभिनन्दन भएकै थियो नि।
होइन। त्यति मात्रै होइन, भने तपाईँको अस्ति भर्खरै फ्रान्सको प्रेसिडेन्ट अमेरिकामा पहिले फ्लोरिडा जानुभयो, ट्रम्पको आफ्नो रिसोर्टमा भेटघाट भयो, इन्फर्मल भेटघाट, अनि त्यसपछि वासिङटनमा आएर फर्मल डिस्कसन्सहरू भएको छ।
अमेरिकामा। सी जिनपिङ पनि पहिले गुजरात गएर
पहिले गुजरात जानुभयो होइन। यो कुराहरूलाई धेरै इस्यु बनाइरहनु पर्ने आवश्यकता म चाहिँ नि देख्दिनँ। यसले तिक्तता बढाउने कामहरू गर्छ। तर दुई चारवटा कुरा हामीहरूले अलिकति सिरियसली हेर्नुपर्ने हुन्छ यसमा हाम्रो साइडबाट होइन। भारतको प्रधानमन्त्रीको भ्रमण उहाँको लागि राम्रै भयो भन्छु म, नेपाल भारत सम्बन्धको लागि पनि राम्रो भयो, रिलेसन अलिकति बिग्रिएको थियो राम्रो भयो। तर नेपालको साइडबाट अब हेरौँ, अभिनन्दन जनकपुरमा गरियो होइन। अभिनन्दन गर्दाखेरि मुख्यमन्त्रीले एउटा पाहुनाको अगाडि, विदेशी पाहुनाको अगाडि नेपालको विवाद छ उहाँहरूको, म मान्छु संविधानमा उहाँहरूको विभेद छ भन्ने कुरा बोलिरहनु भएको छ उहाँहरूले, त्यो कुरा उहाँहरूले त्यहाँ राख्नु हुँदैन थियो। एक। दोस्रो कुरा तपाईँको नेपालको झन्डा अब कसले राख्यो, के राख्यो, किन राख्यो म जान्दैन। नेपालको झन्डा बस त्यो नेपालको झन्डै होइन भन्छु। कसैले हो भन्छ भने मलाई आर्गु गर्नु छैन, हो किन त्यो। तेस्रो कुरा तपाईँको हामीहरूको सुरक्षा निकाय पनि कमजोर भएको छ कि जस्तो लाग्छ अहिले 3.5 वर्षको हेर्दाखेरि, किन उहाँ दुईपल्ट पहिले आइसक्नु भएको होइन। र अहिलेको सुरक्षाको कन्टेक्स्टबाट हेर्दाखेरि तपाईँको फितलो हो कि हाम्रो सुरक्षा, किन होइन कमान्डोजहरू आउँछन् तर स्ट्रिटैमा हिँडेको त देखिँदैन थियो।
कसरी?
पहिले पनि आएका होलान् कमान्डोजहरू, त्यो विश्वको नियमै हो, अलिकति जसको सिक्युरिटी थ्रेट हुन्छ त्यहाँ कमान्डोजहरू आएका हुन्छन्।
जर्ज डब्लु बुस भारतमा आउँदाखेरि सन् 2008मा 10,000 अमेरिकी सेना आएको थियो।
आएको हो, म कहाँ भन्दैछु आएन भनेर, तर यही 3.5 वर्षमा मोदीजी दुईचोटि आउनुभयो नि त होइन। कमान्डो त्यो बेला पनि आएको होला नि त, कि आएको थिएन? आएको होला पक्कै। तर जसरी काठमाडौँको स्ट्रिटमा या जनकपुरको स्ट्रिटमा देखिनुभयो उहाँहरू, त्यो थिएन नि त पहिले। त्यो भन्न खोजेँ मैले, माने हाम्रो फितलो भएको हो कि भन्ने। अर्को कुरा तपाईँको
यसमा नेपाली पक्षले आश्वस्त गर्न नसकेको होला
त्यही त भन्न खोजेँ मैले, नेपाली पक्षको साइडबाट भन्दैछु, हामीहरूको साइडबाट। अर्को सुरक्षाको बहुतै ठुलो कमजोरी हेर्नुहोस्, फ्री मधेसको ब्यानरहरू चारैतिर राखेको छ, सुरक्षाकर्मीले के हेरेर बसिरहेको? त्यो त सिरियस कुरा हो नि होइन। हामी प्रादेशिक संरचनामा गइसक्यौँ, सबै चिज ठिक छ, तर सिरियस कुरा हो नि। र अब मैले त्यति डेप्थमा त छैन, तर यो नेपाली मिडियालाई जसरी मुक्तिनाथमा या पशुपतिमा या तपाईँको यहीँ सभागृहमा भयो, त्यो चाहिँ नि it is not,
सभागृहमै सुरुमा पास उपलब्ध गराउने।
त्यो चाहिँ not acceptable भन्छु म नेपाली साइडबाट। म इन्डियन साइडबाट त भन्ने हामीहरूलाई कुनै उनै छैन नि, उहाँहरूलाई त के रिलेसन राम्रो भएको छ। अब र
यो विषयमा त 2 दिन अगाडि मैले भीम रावलसँग कुरा गरेको थिएँ, उहाँले नै स्पष्ट रूपमा यसको भत्सना गर्नुभएको थियो, निन्दा गर्नुभएको थियो, त्यस्तो गर्नु हुँदैन भनेर।
त्यही त होइन होइन, म के भन्दैछु भने यो नेपालको साइडबाट हामीहरूको साइडबाट चुकेका कुराहरू भन्दैछु, यो सिरियस कुराहरू जुन हाम्रो साइडबाट चुक्यो होइन।
तपाईँले जति उठाउनु भयो सत्तासीन पार्टीकै पात्र भए पनि
अब ओलीजी र मोदीजीको बिचमा 1 to 1 वार्ता भयो हुन हुँदैन भन्ने पनि छन् साथीहरू, त्यो म मान्दिनँ। त्यो इन्टरनेसनल प्र्याक्टिस छ, 1 to 1 गर्छन्। सी जिनपिङ र मोदीजीले पनि गर्नुभयो, त्यो प्रेसिडेन्टले पनि, माने अमेरिकन प्रेसिडेन्टले पनि फ्रान्सको उसित 1 to 1 गरे हो, यहाँ पनि गर्यो।
मोदीले पनि गरे,
त्यसलाई म इस्यु भन्दिनँ, त्यो इन्टरनेसनल प्र्याक्टिस हो, त्यो गर्न हुँदैन गर्नुपर्छ भन्ने कुराहरूमा म जान्न, यो ठिकै छ, यसलाई इस्यु बनाउँदिनँ। तर दुई चारवटा इस्युजहरू जो हामीहरूले भनिरहेका छौँ, दुई चारवटा इस्यु जस्तो मधेसमा यो तपाईँको इन्डियातिर बाढी नियन्त्रण गर्नको निम्ति उहाँहरूले
बाँध बाँध्नु भएको छ,
बाँध बाँध्नुभएको छ नि होइन, त्यसले हरेक वर्ष नेपाललाई डुबानमा पारेको छ। यो इस्यु उठेको छ।
बाँधैको पनि सिमानाभन्दा 8 किलोमिटरभन्दा उत्तर बाँध्न नपाइने भन्ने अन्तर्राष्ट्रिय ट्रिटी नै छ, त्यसलाई उल्लङ्घन गरिएको छ।
त्यही त होइन, त्यही त भन्दैछु। त्यो कुराहरूलाई हामीहरूले उहाँले नउठाएको भनेर भन्दैन, उठाउनु भयो होला, तर भइरहेको छैन। That is a serious issue नेपालको लागि। जस्तो हवाई रुट छ होइन, सिमराबाट मात्रै हामीले हवाई रुट पाउँदैछौँ। अब दुईवटा एयरपोर्ट बन्दैछ, एउटा पोखरामा एउटा भैरवामा। त्यसको फेट के हुन्छ? एयरपोर्ट त बन्छ, तर हवाई रुट दिएन भने के हुन्छ? हामीहरूले माने सिरियस डिस्कसन हुन त उहाँले भन्नुभएको छ, सेप्टेम्बर एन्ड अफ सेप्टेम्बर हामीहरू सब मिलाउँछौँ भनेर भन्नुभएको छ होइन, तुरिन्छन् भनेर भन्नुभएको छ उहाँहरूले।
बाँकी रहेका सबै तुरिन्छन्, टुङ्गिन्छन् भनेको छ।
त्यस्तै तपाईँको व्यापार घाटा हामीहरूको 6 खरब रुपियाँ छ इन्डियासित, त्यसलाई कम गर्ने उपाय इन्डियाले यसैचोटिको उसमा पनि त गर्न सकिन्थ्यो होला नि त। हरेकचोटि टिमै बनाएर गर्नुपर्छ भन्ने छैन नि त, कति वर्षदेखि यो चलिरहेको
व्यापार घाटाको कुरा त अब एउटा अर्थतन्त्र बुझेको नबुझेको जुन मान्छेले भनौँ, अब हामीले निर्यात 7% गर्छौँ, आयात 93%। हामीले आयातलाई प्रतिस्थापन गर्न सक्दैनौँ, त्यति बेलासम्म गर्न सक्दैनौँ जति बेलासम्म हामी आयात निर्यात बढाउँदैनौँ। आयात त अब आउँछ, यहाँ छैन, उत्पादन नै हुँदैन भने त आउँछ।
ठिक हो, म त्यो मैले बुझेको छु, तर जस्तो कति कुराहरूमा जस्तो चियैमा, तपाईँको अदुवामा, सुपारीमा जुन इस्युज माने रोक लगाइन्छ नि, अहिले पनि रोक्या होला कति ठाउँमा होइन, अहिले पनि रोकिरहेको छ होला।
चियाको इस्यु अहिले पनि आइरहेछ।
यो इस्युहरूलाई त इन्डियाले अलिकति सिरियसली हेरिदिनु पऱ्यो नि यस्ता इस्युहरूमा। अब यो कुराहरूलाई
अब उसले भन्दा के भन्छ भने उसको पाटोबाट नेपालमा त्यत्रो ठुलो परिमाणमा सुपारी नै उत्पादन हुँदैन जति भारतमा निकासी हुन्छ, भारतीय व्यापारी आफैले कर छुट हुन्छ भनेर अदुवाको पनि त्यही भन्छन्, चिनबाट उत्पादन भएको अदुवा यहाँ ट्रान्जिट भयो, उनीहरूले त्यसो भन्छन्।
ल सुपारी त हुँदैन, चिया किन, अदुवा किन, कहाँबाट चिनबाट होइन, उनीहरूले त्यसरी हो त भन्नु पऱ्यो नि त हामीले।
हामीले सशक्त रूपमा प्रतिकार गर्न सक्नु पर्यो नि त
अदुवा र ल सुपारी त मैले माने, अदुवा र उसको के छ तपाईँको चियाको त कुनै सेकेन्ड उ नै छैन होइन।
चियाको।
अब हामीहरूले त्यसको उपायहरू खोज्नु पर्यो, यो भयो। अब रह्यो अर्को कुरा के भनेदेखि तपाईँको सबभन्दा मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो ओलीजीको भारत भ्रमण होइन, र ओलीजी र मोदीजीको प्रेस कन्फरेन्स त्यहाँको, त्यसलाई अलिकति मूर्त रूप यहाँ पनि दिया होला। त्यो के भनेदेखि नेपालमा पानी जहाज ल्याउँछु भन्ने ओलीजी होइन, अनि मोदीजी चाहिँ नि सगरमाथादेखि समुद्रसम्म सागर सगरमाथा भनेर भनेका छन्, सागर माने सगरमाथा से सागर भन्नुहुन्छ।
सागर से
त्यसले के बुझाउँछ?
हाइड्याम।
हाई ड्याम बुझाउँछ होइन। त्यसको स्टडी नेपालले गरेको छ कि छैन? मैले त थाहा छैन, म त एक्सपर्ट होइन, तर मैले एउटा सानो आर्टिकल पढेको थिएँ। त्यो आर्टिकलमा 70,000 घर परिवार, कोशी ड्यामको मात्रै कुरा गर्दैछु, घर परिवार विस्थापित हुन्छ होइन। हाई ड्याम
तर डाक्टर कोइराला यसमा भुल्नु नहुने कुरा के भने यो विषयमा अहिले कुरा भएको छ, लिखित रूपमा त शेरबहादुर देउवा प्रधानमन्त्री भएर गएकै बेलामा एग्रिमेन्ट भएको छ,
होइन, जसको बेलामा पनि होइन। मेरो के भनाइ भने शेरबहादुरजीको बेलामा भएको छ भने पनि गलत हो, ओलीजीको बेलामा भएको छ भने पनि गलत हो भन्छु म। हाई ड्याम नबनाइकन नेपालमा पानी जहाज आउँदैन भन्ने कुरा त बिहल्नु हो।
जगजाहेर छ।
एउटा अदना नेपालीले पनि भन्छ हामी त छोडिदिनुहोस् तपाईँ, हामी त होइन। हाई ड्याम गर्दाखेरि त्यसको इफेक्ट के हुन्छ नेपाली पिपुलमा, त्यो कुरालाई मैले इङ्गित गरेको। जसको पालामा भए पनि हाई ड्यामको कुरा, पञ्चेश्वर 20-22 वर्ष भइसक्यो सिग्नेचर भएको, र त्यसको लिडरसिप त ओलीजीले नै लिनुभएको थियो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर विपक्षीको नेता त त्यो बेला ओलीजी त हुनुहुन्न थियो, माधवजी हुनुहुन्थ्यो क्यारे, तर ओलीजीकै लिडरसिपमा भएको हो। अहिलेसम्म त्यो पञ्चेश्वरको भएको छैन। यस्ता कुराहरूमा हामीले ध्यान दिनु पर्यो, कुनै उसमा होइन कि अब भारतसित हामीहरूले के के गर्ने, धेरै एग्रिमेन्टहरू गर्ने भन्दा पनि मिनिमम के गर्न सकिन्छ। राम्रो कुरा छ, रेल ल्याउने भनेको छ, डिपिआर गर्ने भनेको छ एक वर्षभित्र, यी कुरा सुन्दाखेरि राम्रो छ, तर त्यो इम्प्लिमेन्ट फटाफट हुनु पर्यो, भारतले पनि गर्नु पर्यो, इम्प्लिमेन्ट नभइकन अप्ठ्यारो हुन्छ भन्ने हो मेरो।
नेपालको परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्छ? यो जहिले बहसको विषय, यो प्राज्ञिक बहस, बौद्धिक विलासको विषय पनि
यो प्राज्ञिक बहस मात्रै हो। नेपाल इन्टरनली हामी स्ट्रङ भयौँ भने परराष्ट्र नीति आफै ठिक हुन्छ।
आन्तरिक नीतिको फैलावट न हो परराष्ट्र नीति भने त।
हो, एकदम
तपाईँ ठिकठाक हुनुभयो भने बाहिर त समस्या हुँदैन।
समस्या हुँदैन।
कहिले चिनतिर कहिले भारततिर ढल्किने भन्ने, कहिले चिनको कार्ड खेल्ने, कहिले भारतको कार्ड खेल्ने भन्ने।
हेर्नुहोस्, एउटा कुरा के हामीले बुझ्न जरुरी छ भने जतिसुकै हामीहरूले दुईटा छिमेकीसित इक्विडिस्टेन्स राख्नुपर्छ भनेर भन्छौँ नि, theoretically this is right, theoretically, but जसले जेसुकै भनेर पनि ओपन बोर्डर इन्डियासित छ, हामीहरूको सांस्कृतिक सामाजिक सब धेरै कुराहरू मिल्छ होइन। र चाइनिजले पनि पटक पटक, इभन अस्ति प्रदीप गेवालीजीलाई पनि भनेको छ क्यारे फरेन मिनिस्टरले, चाइनाको फरेन मिनिस्टरले रिलेसन इन्डियासित राम्रो राख डेभलपमेन्टको लागि भन्ने हिसाबले गरेको छ होइन। त्यो उनीहरूले पनि बुझेको छ। त्यो यो भारत कार्ड र चाइना कार्ड हामीहरूले खेलिरहनु पर्ने आवश्यकता म चाहिँ नि देख्दिनँ।
योपालि कङ्ग्रेसले बडा, कङ्ग्रेसका नेता कार्यकर्ताहरू अथवा संसदमै बोल्नेहरूको पनि अचम्मको कुरा गर्यो कि घुँडा पुवाल परेको भनेको लम्पसार गर्दा घुँडा पुवाल परेको बिम्बदेखि लिएर अनेकौँ कुनै बेला कङ्ग्रेस यस्तो थियो संस्थागत रूपमा नाकाबन्दी हो भनेर भन्न पनि नसक्ने कङ्ग्रेस अब आज चाहिँ ओली सरकारलाई के अर्थमा कसरी लम्पसार बनायो? यो शब्द पनि हामी बडा सत्तामा हुँदा एउटा र विपक्षमा हुँदा अर्को प्रयोग गर्ने रहेछौँ होइन?
त्यो अलिअलि हुन्छ नि, त्यो त के भयो त्यो त माने प्रतिपक्षमा होइन, प्रतिपक्षमा हुँदाखेरि अलिकति यस्ता कुराहरू त आउँछन् नि।
रोमाञ्चकता हो यो चाहिँ अब राजनीतिक।
ओलीजीले पनि त्यो होइन, उहाँले अझ चर्को भन्नुहुन्थ्यो, उहाँले त चुनावी मूल होइन राष्ट्रवादको एजेन्डा उहाँले चुनावको लागि नै प्रयोग गर्नुभएको हो, त्यति त हो नि, अरू केही पनि होइन।
योभन्दा चर्को भन्नुहुन्थ्यो उहाँले त, मूल एजेन्डै त्यही थियो
अब त देखियो नि त, त्यति मात्रै भन्छु नि।
र तपाईँहरूले पनि सिक्नुभयो कि अब यो गर्नुपर्ने रहेछ।
होइन, गर्न हुँदैन। नेसनको लागि यस्ता कुराहरूले भोलि द्वन्द्व निम्ति आउँछ, किनभने हिमाल पहाड तराई मधेस हामी सबै नेपाली हौँ भन्ने सोच हामीले विकास गर्न सकेनौँ भने नेसन फेरि फस्छ।
कङ्ग्रेस चाहिँ अब कसरी तङ्ग्रिनुपर्छ भन्नु त आन्तरिक रूपमा के के गर्यो भने चाहिँ ऊ सशक्त प्रतिपक्षी र लोकतान्त्रिक पार्टी हुनसक्छ, सिद्धान्तमा त छ।
सिद्धान्तमा छ, हामीहरूले त्यो सिद्धान्तलाई विचारलाई पिपुलमा लग्न सक्नु पर्यो। विचारलाई पिपुलको जे समस्याहरू छ, जस्ता समस्या छन् ती सामाजिक आर्थिक जुन छन् नि, पिपुलका सामाजिक न्यायका कुराहरू छन्, आर्थिक कुराहरू छन्, पिपुलले खोजेका कुराहरू छन्, तिनीहरूलाई हामीहरूले प्रतिबिम्बित सडकमा पनि गर्न सक्नु पर्यो, उनीहरूका पुगेर उनीहरूसित बुझेर, काठमाडौँ बसेर होइन। र त्यो कुरालाई हामीहरूले सशक्त ढङ्गले पार्लियामेन्टमा पनि राख्न सक्नु पर्यो। त्यतातिर हामी चुकेको छौँ, हामी पुग्नै सकेका छैनौँ, जनतासित हामीहरूको संवादै भइरहेका छैन।
त्यसो गर्नलाई चाहिँ अब कङ्ग्रेसको यो विचार, सङ्गठन र नेतृत्व 2 वर्ष त यही नै रहन्छ। यो भयो भने विचारक विश्लेषक तपाईँकै छिमेकी भने पनि पुरञ्जन आचार्यजीले चाहिँ कङ्ग्रेसका विषयमा एउटा फोरकास्ट गर्नुभएको थियो कि 4-5 वटा चाहिँ डिप्रेसनका चरणहरू आउँछन् कङ्ग्रेसलाई। स्थानीय तहको एउटा भयो, त्यस पछाडि प्रदेश सरकारको अर्को भयो, केन्द्रीय सरकारको चुनावको अर्को भयो, त्यस पछाडि सरकारमा प्रतिपक्षी रहनुपर्ने, नजिक भएका मान्छेहरू व्यापारी सेपारी अरू थुप्रै नवप्रवेशीहरू हुन्छन् नि, तिनीहरू पनि छोडेर जाने, त्यस पछाडि अब चीनका राष्ट्रपति नेपाल आएर एउटा सन्देश दिने, वामपन्थीहरू एकीकरण भएर एक ढिक्का हुने, यी सबै डिप्रेसनले उठ्नै नसक्ने हुन्छ, मनोवैज्ञानिक रूपमा थिलथिलो हुन्छ भन्नुभएको थियो।
होइन, उहाँले जुन कुरा गर्नुभयो, उहाँले जुन कुरा राख्नुभयो त्यसलाई उहाँले विश्लेषण हिसाबले राख्नुभयो, तर अहिलेको नेतृत्वबाट यो जुन कुराहरू भन्नुभयो नि, यसलाई चिर्न पर्यो नि त हामीले यो कुराहरू होइन। सी जिनपिङ नआउनुहोस् भन्ने त होइन नि, सी जिनपिङ आउनुहोस्, नेपाललाई हेल्प गर्नुहोस् भनेर त हामी चाहन्छौँ नि होइन, त्यसमा त कुनै शङ्कै भएन नि।
जानु पर्यो
माने एउटा विदेशी पाहुना, त्यो पनि विश्वको दोस्रो ठुलो अर्थतन्त्र शक्तिशाली, अब त पहिल्यै हुन थालिसक्नुभयो उहाँहरू होइन, उहाँ जस्तो व्यक्ति नेपाल आउनु भनेको हाम्रो लागि त गर्वको कुरा हो नि नेपालीको लागि।
ठुलो अर्थतन्त्र।
त्यस्तोमा हामीहरूले डिप्रेसन हुनुपर्ने जरुरत छैन। तर हामीहरूले त के गर्न सक्नुपर्छ र हामी हारेको मनस्थितिबाट होइन कि यहाँ हारेको मनस्थितिमा हामी छौँ, हारेको मनस्थितिबाट होइन कि हाम्रो विचारलाई लिएर हामी पिपुल माझमा पुग्न सक्नु पर्यो।
मनस्थिति चाहिँ हारेको होला, तर व्यवहार चाहिँ केही पनि भएको छैन जस्तो कि तपाईँहरूको मूल नेतृत्वको
हो, त्यही त मुस्किल छ त। त्यसैले त इतिहासमै यति कमजोर नेतृत्व हामीहरूले देखाएको छैनौँ भनेर भन्दैछौँ नि त।
न आत्मआलोचना छ न के छ।
त्यही त भन्दैछौँ त, त्यही कुरा त हामी गर्दैछौँ सुरुदेखि।
जबकि तीन तीनवटा चरणको चुनाव गराएको छ, त्यो कुरालाई हामीले गरायौँ भन्न किन नसकेको?
हो, हामीहरूले त्यही त राम्रो काम पनि गरेका छ नि त। संविधान नेपाली कङ्ग्रेसको नेतृत्वको हुन त अरू दलहरू पनि हुनुहुन्थ्यो, एमाले पनि हुनुहुन्थ्यो सरकारमा, तर नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान आयो नि त। त्योभन्दा पहिले चार चारवटा त कम्युनिस्टहरू एमाले र माओवादीका प्रधानमन्त्रीहरू भएका थिए त, आएन त, 4 वर्षसम्म आएन त केही पनि होइन। तर नेपाली कङ्ग्रेसको नेतृत्व आउने बित्तिकै 4 वर्षको सट्टा 2 वर्षमा संविधान ल्यायौँ हामीले, त्यो त हाम्रो क्रेडिट हो नि। त्यसपछि संविधान त ल्यायो, 3टा निर्वाचन हामीले गऱ्यौँ। मोदीजीले भनिदिनु पऱ्यो, लाज मर्नु होइन, जनकपुरमा बोल्नुभयो नि उहाँले, उहाँले भन्नुभयो नेपाललाई माने धन्यवाद दिन्छु, विश्वमै बिरलै होला 3टा निर्वाचन एकदम राम्रो ढङ्गले उहाँहरूले नेपालीहरूले गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु भन्नुभयो नि, स्थानीय अनि प्रदेश र केन्द्रको। हामीहरूले त पिपुलमा गएर भन्नुपर्ने हो नि यो कुरा।
खोइ त त्यो जसै गरेको कामको जसै लिन सक्ने।
हो, त्यही त भनेको, हो त्यही त भनेको त। यो किन भयो भन्दाखेरि नेतृत्वको मानसिकताले गर्दा नेतृत्व कमजोर भयो भनेर भन्न खोजेँ मैले। नेतृत्वलाई त्यसै हामी भनिरहेका छैनौँ, कुनै म त्यो पोस्टमा गइहाल्छु भनेर भन्न खोजे होइन। नेपाली कांग्रेस सुदृढ हुनु पर्यो। मैले चलाउनुहुन्छ भने चलाउनुहोस् न, अर्को वर्ष अर्कोचोटि पनि जित्नुहोस्, तर नेपाली कङ्ग्रेसलाई भनेर होइन म पहिलो 1 नम्बरमा पुऱ्याउँछु भनेर, पुग्ने बाटो के हो भनेर पहिल्याउनु पऱ्यो नि त उहाँले। हामी यसरी जान्छौँ भनिकन तपाईँ गलत सरकारमा आउँदाखेरि सबै गलत काम गर्ने गरे पनि छ नि त गलत काम, त्यो भन्दाखेरि एक्सेप्ट नगर्ने, आइजी प्रकरण भयो, तपाईँ सरकारमा हुँदाखेरि भएको हो नि त, तपाईँको महाभियोग प्रस्ताव हो होइन यो प्रधान न्यायाधीशलाई, त्यस्तै तपाईँको एम्बेसडरको नियुक्तिवाला कुराहरू भयो, यो कुराहरू सरकारमा हुँदाखेरि भएको हो नि त। एक्सेप्ट नगर्ने अनि पिपुलले तपाईँलाई सपोर्ट गरिरहन्छ? गर्दैन कहिले पनि। तपाईँले यति पनि ज्ञान हासिल गर्न सक्नुहुन्न। हामीसितै थियो त एमाले माओवादी, अनि पुष्पकमल दाहालको छोरीलाई जिताउनको लागि हँसिया हथौडामा हाल भनिदिनु भयो, त्यसपछि आएर
बाबुरामजीलाई जिताउन तारोमा हाल भनिदिनु भयो।
तारोमा हाल भनिदिनु भयो। त्यसले नेपाली कङ्ग्रेसको साथीहरूको मनस्थिति के हुन्छ त्यो कुरालाई उहाँहरूले अन्डरस्ट्यान्ड गरिरहनु भएको छैन।
भित्रभित्रै एमाले र माओवादी त मिल्ने गुन्जाइस चलिरहेछ, त्यो पनि भेद पाउँछौँ।
चलिरहेका थियो होइन, उहाँले भेज पाउनु भएन, हामीले त पाएको हो। मैले त कुरा गरेँ हो प्रचण्डजीसित, उहाँले भन्नुभएको हो एमाले मलाई 40% दिँदैछ, म के गरौँ? मैले भने हामी त दिन सक्दैनौँ 40%, तर कुरा गर्नुहोस् नेतृत्वसित। होइन कुरा गरे यताउति भनेर भन्नुभयो, गरे हाम्रो नेतृत्वलाई पनि भने यो कुरा यस्तो कुरा छ है, तपाईँहरू सिरियस हुनुहोस् भन्नु त पऱ्यो नि, थाहा भएपछि त बताइदिनु पऱ्यो। जबकि सँगै सरकारमा हुनुहुन्छ उहाँहरू, नभनेको होइन, हामीले आफूले जानेको सुनेको बुझेको कुराहरू राखिदिएको छ नेतृत्वहरूलाई, तब पनि उहाँहरू बाटो बिराइरहनु भएको छ भने त त्यसको त उपाय हुँदैन नि।
कङ्ग्रेसले त फेरि गर्नुपर्ने समयमा गर्न पनि जस लिन पनि सक्दैन र अबजस पनि दिन सक्दैन क्या। यो पछिल्लो तपाईँको सिन्डिकेटको कुरा नि, सिन्डिकेटको कुरा दीर्घकालीन रूपमा अहिले सैद्धान्तिक रूपमा अगाडि बढाएको छ। यो यातायातको सिन्डिकेट अरूतिर पनि विस्तार हुनुपर्छ र यो सबैतिरका सिन्डिकेट, राजनैतिक सिन्डिकेट, सबै सिन्डिकेट हट्नुपर्छ। तर यो सुरु गरेकोलाई पनि धरपकड नगर के नगर त्यो भन्न त पाउनु राम्रो कुरा हो, तर सिन्डिकेटकै समर्थन गरे जस्तो भएन र।
त्यो देख्दाखेरि नेपाली कङ्ग्रेसको तपाईँको के प्रेस विज्ञप्तिमा त्यो अलिकति देखिन्छ होइन, तर म यहाँ के भन्छु भने सिन्डिकेट र कार्टेलिङ यो दुईवटा बेग्लै कुरा जस्तो लाग्छ मलाई। कार्टेलिङ is रङ, यहाँ चाहिँ नि हरेक ठाउँमा कार्टेलिङ छ, इभन संविधान बनाउनेमा पनि कार्टेलिङ। हामीहरू त त्यो हुन्छ भन्नेमा मात्रै परे हो नि। नेपाली कङ्ग्रेसको दुईजना, एमालेको दुईजना, माओवादीको दुईजना बसे, संविधान जारी गर्यो। That is what syndicate. ब्याङ्कमा सिन्डिकेट भएन, पर्सेन्टेज कति दिने भनेर एउटा ब्याङ्कलाई त ब्ल्याक लिस्टै बनाइदियो नि, होइन?
बनायो,
That is syndicate. त्यो कसले तोड्ने? मेडिकल कलेजहरूको लागि सिन्डिकेट हुँदैछ, कति फिस लिने भनेर। प्राइभेट स्कुल्सहरूको त्यही छ, चारै भने इभन तरकारी बजारमा हेर्नुहोस् सिन्डिकेट छ, सबैतिर छ। त्यसलाई अब सिन्डिकेट हो कि त्यो कार्टेलिङ हो, that we have to find it out. अनि त्यसलाई कार्टेलिङवाला पोर्सनलाई चाहिँ नि हामीहरूले हटाउनै पर्छ, सरकारले गर्नै पर्छ।
हटाउनु पर्यो।
कार्टेलिङ गरे हटाउन खोजेको छ भने चाहिँ नि it's worth doing it.
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
नेपालको अब हेर्नुहोस्, अहिले भर्खरै तपाईँको हिजो मात्रै एमाले र माओवादी एक ठाउँमा उभिया छन् होइन, अब एउटै पार्टी बनेको छ उहाँहरूको। उहाँहरूले आफ्नो धङधङी, पुरानो कम्युनिस्टको धङधङी भनेर भन्न खोज्यो भने कम्युनिस्ट स्कुलको धङधङीलाई कतिको लिएरै अगाडि बढ्न चाहनुहुन्छ, त्यसमा धेरै कुरा निर्भर गर्छ। त्यो उहाँहरूले छोड्दै जानुभयो र डेमोक्रेटिक उसलाई लिएर अगाडि बढ्नुभयो भने देश अगाडि बढ्छ, होइन भने देश फेरि अप्ठ्यारो परिस्थितिमा आउँछ। यो नेपाली काङ्ग्रेसले मात्रै रोकेर रुक्ने या ऊ होइन कि यो नेसनल इन्टरनेसनल फ्याक्टर्सहरू धेरै हुन्छ नि त देशको निम्ति, किनभने नेपालको त भू राजनीतिक उसमा छौँ हामी, एकदमै संवेदनशील ठाउँमा छौँ होइन।
संवेदनशील ठाउँमा।
अलिकति कहीँ हामी चुक्यौँ भने त्यसले भोलि अप्ठ्यारो पर्छ। अहिले राम्रो छ, अहिले भारतसित पनि रिलेसन राम्रो छ होइन। त्यो रिलेसनले अब नेपाल र चिनको रिलेसन अब ओलीजी जानुहुन्छ, कस्तो रिलेसन हुन्छ त्यो पनि हेर्नु छ हामीले, किनभने त्यो चिनले पनि हेरिराखेको होला नि त भारतसितको रिलेसन। यो एकदमै हामी एकदमै क्रिटिकल उसमा छौँ अहिले, र उहाँहरूले डेमोक्रेटिक हिसाबले हिँड्नुभयो भने राम्रै हुन्छ नेपालको लागि।
2 वर्ष पछाडि तपाईँसँग नेपाली कङ्ग्रेसका सभापतिको प्रत्याशीका रूपमा फेरि कुरा गर्ने संयोग र सन्दर्भ जुरोस्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.